हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म दार्चुलाको यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 यो काठे खोलामा चाहिँ यहाँनिर पुल निर्माण भइरहेको कुरा तपाईँहरूलाई जानकारी नै छ। आज चाहिँ विशेष गरी यहाँनिर यता पारिपट्टि पर काम भइरहेछ, यहाँनिर ड्रिल मेसिन हानिरहेको छ अनि वारिपट्टि चाहिँ यहाँनिर खनिसकेर जग पनि खनिसकेको छ। आज यसलाई बेस लाउनको लागि यहाँनिर भुमि पूजा गरेर मात्र बेस जग गार्ने भन्ने कुरो यहाँनिर भइसकेपछि अब भुमि पुजा यहाँ हुन गइरहेको छ। भुमि पुजा भइसकेपछि यहाँको आज बेस काम पनि आज बन्नेछ। तपाईँहरूको लागि खुसीको काम, कसरी काम भइरहेको छ, कसरी तीव्र गतिमा काम अगाडि गइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई हाम्रो साथीहरूले मिडिया मार्फत तपाईँहरूले मिडिया साथीहरूले हालिहाल्नु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ। र आज विशेष गिट्टी पनि पुगिसकेको छ, ढुङ्गा पनि पुगिसकेको छ। अब बालुवा र पल्लोपट्टिको जग खन्नु मात्र बाँकी र अरू सामानहरू आउनुपर्ने लट्ठा त्यो के के पुलको लागि चाहिने सामानहरू पनि क्रमशः आउँदैछ। त्यसो भएको कारणले गर्दाखेरि अब 3 महिनाभित्रमा, 1 महिना लगभग सकिसकेको छ, अब 2 महिनाभित्रमा सायद यो पुल झोर्लुङ्गे पुल पनि निर्माण हुन्छ भन्ने कुरा हामीलाई पनि विश्वास। र आज चाहिँ विशेष गरी हेर्नु होला, यहाँनिर जग पनि खनिसकिएको छ। हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर जग पनि खनिसकेको छ, यता पनि यहाँ पनि जग खनिसकेको छ। आजदेखि चाहिँ यसलाई यहाँनिर बेस लाउनको लागि भुमि पुजा गरेर बेसलाई कन्टिन्यू काम गर्नको लागि आज भुमि पुजा हुन गइरहेको जानकारी पनि म तपाईँलाई गराउन चाहन्छु। खुसीको काम, काम तीव्र गतिमा अगाडि बढिरहेको छ। श्रमदाता जीवहरूले कसरी काम गर्नुभएको छ भन्ने कुरा यहाँबाट प्रष्ट बुझ्न सक्नुहुन्छ तपाईँहरूले। दर्शक महानुभावहरू हेर्नुहोला, अब भुमि पुजा हुन गइरहेको छ। यता पनि यहाँ तर अलिकति ढिस्काएको त माटो झरेको रहेछ, त्यसलाई अब क्लिन भइहाल्छ। यतापट्टि त एकदम ठिक। अब यसलाई बेस लगाइसकेर काम ट्याक। अहिले भनेको चाहिँ अब भुमि पुजा।
पूजा र जगको पूजा यहाँको भन्दा नि हाम्रो रीतिरिवाज अनुसार होइन, भुमि पुजा गरेर फेरि बेसको चाहिँ आज काम हुन्छ।
मिस्त्रीहरू एकजना मात्रै हामी देख्दैछौँ यहाँनिर।
मिस्त्री 3जना, उहाँहरू 2जना श्रमदाता, 2जना अब उता के भन्छ हाम्रो सिङछेराबाट आउँदैछ।
हजुर
अहिले दिउँसो आइपुग्छ, नभए दिउँसो 2-3 बजी आइपुग्ने कुरा छ।
हजुर।
बाँकी यहाँको लोकल हेड मिस्त्री उहाँहरू पनि मिस्त्री नै, 3जना मिस्त्रीले चाहिँ आज काम सुरु हुन्छ जगको काम।
यो मिस्त्रीहरू ल्याउन चाहिँ किन ढिलो गरियो सर?
ढिलो होइन, अब यहाँनिर यो जग सकिएको थिएन, हिजो छोडा अस्तिको दिन मात्रै कम्प्लिट भयो। किनभने मिस्त्रीहरू त उहाँ पनि उता अरू काम पनि बिजी हुन्छ नि त, त्यो भएर हाम्रो आजदेखि सुरु भइसक्यो।
हजुर।
एक दिन मात्रै ग्याप भयो हाम्रो यो
आज यहाँ चाहिने तगारीहरू पनि खासै मैले देखिरहेको छैन यहाँनिर।
यहाँको सब सिमेन्टहरू अरू हाम्रो त खलङ्गाबाट हिजो हाम्रो रङथालमा आइसकेको छ, सिमेन्ट बालुवा अब सबै कम्प्लिट भइसक्यो होइन।
यो तयारी।
आज चाहिँ हामीले 3जना मिस्त्रीबाट गर्छौँ, ढिलो भएको छैन।
हजुर
अब किनभने हाम्रो श्रमदाताहरूले पहिला यहाँनिर बेसमा ढुङ्गा ल्याउने, गिटी कुट्नेदेखि लिएर सबै संसाधन जुटाउनु पऱ्यो नि त होइन। त्यो कम्प्लिट भइसकेर फेरि जगमा त फेरि कन्टिन्यू दिनु पऱ्यो नि त मिस्त्रीसँग, त्यो भएर चाहिँ नि आजदेखि चाहिँ सुरु भएको हो। सब हामीसँग संसाधन सबै छ।
हजुर
अनि फेरि आज हाम्रो एक टिम चाहिँ फेरि उहाँ खच्चड लिएर पुलको सामान लिएर आउँदैछ होइन।
हजुर
हाम्रो चाहिँ कामको डिभाइड भएको छ र ढिलो चाहिँ भएको छैन।
हजुर।
जो पनि कामहरू एकदमै आउटपुटको साथमा टिमवर्कमा राम्रो भइरहेछ सर।
यो पारिदेखि गिटी कसरी ल्याउने, पहिला चाहिँ यो तुइनबाटै ल्याउने भन्ने खालको कुरा पनि हामीले सुनेको थियौँ।
गिटी चाहिँ हामीले तुइन प्लस अहिले चाहिँ हामी श्रमदाताहरू ओसार्छौँ, किन मेन पावर 89 छौँ होइन, 80 अहिले आज 89जना छौँ।
अब त्यो तयारी छैन।
हिजो डिनडक भए केही साथीहरू र मेन पावर हुँदै हामी चाहिँ गिटी चाहिँ मेन प्याक क्यारी गरेर ल्याउने।
सुरु गर्ने त भनियो, तर यहाँ सिमेन्ट आएको छैन नि सर।
सिमेन्ट होइन, आज पूजा गर्ने नि त पहिला त। सिमेन्टहरू सबै हामीसँग त के अरे खच्चडमा आउँदैछ होइन। पहिला आजको राम्रो डे होइन, त्यो भएर चाहिँ पूजा गर्ने मिस्त्रीहरूबाट, त्यसपछि काम सुरु हुन्छ। डे बाई डे त हुँदै जाने हो नि त, एकैचोटि हुँदैन। जो काम भनेको त सिस्टम तरिकाले हेरेर होइन, उ गरेर स्पेसलिस्ट हुनु पऱ्यो होइन। त्यो भएर चाहिँ पूजा गर्ने, पूजा भएर काम सुरु हुन्छ नि।
भनेपछि आज पूजा मात्रै हुन्छ।
यही जग्गै काम सुरु हुन्छ?
यो जग्गै काम अझ यो हामी ढुङ्गा लिएर फेरि हाम्रो मेन हेड मिस्त्रीहरू यहाँ सिमेन्टहरू उहाँ लोड भएर अनि हिजो त ट्र्याक्टरमा आइपुग्यो खलङ्गाबाट होइन, रङथालमा हिजो बेलुका राति आइपुगेको।
ए, सिमेन्टहरू कतिखेर आइपुग्छ सर? आइपुग्यो, राङथालमा छ।
अहिले हाम्रो 10जना 12जना टिम गइसकेको छ र खच्चर 15 गइसकेको छ। त्यो 1-2 घन्टामा आइपुगिहाल्छ।
आइपुग्छ।
तर त्योभन्दा पहिला पूजासुजा गरिसक्ने होइन, त्यो भएर चाहिँ हामीले पहिला पूजा गरिसकेर हाम्रो सामान आएपछि काम सुरु हुन्छ। 3जना मिस्त्री अलिक स्ट्यान्ड बाईमा छँदैछन् होइन, त्यो भएर
स्ट्यान्ड बाई। खानाभन्दा अगाडि नै सिमेन्ट आएर काम सुरु हुने रहेछ।
काम सुरु हुने।
ओके।
लन्चभन्दा पहिल्यै नै सिमेन्ट चाहिँ आइपुग्छ। त्यसपछि हाम्रो यो बेसमा पनि हामीले टिम छुट्याएको छौँ, कतिजना 10जनाको छ मिस्त्रीसँग, हेल्पर पनि छुट्याइसकेको छौँ हामीले। कामको बाँट भएर पनि काम सुरु अब हुन्छ।
तपाईँले प्रतिशतको हिसाबले भन्दाखेरि कति प्रतिशत हामीले काम सकियो होला सर?
प्रतिशतको हिसाबले त अहिले यति भन्न सकिँदैन होइन, सबै कामहरू सबै उमा सुरु भएको छ। अब लट्ठा अब 17 गते आइपुग्छ।
ए,
हाम्रो उहाँ नेपालगञ्जमा लट्ठा कटिङ भइसक्यो। अध्यक्षले पनि सोध्नुहुँदै थियो हिजो। अब लट्ठा कहिले आइपुग्छ भनेर होइन। मेन पावर हुँदा हुँदै लट्ठा पनि ल्याइहाल्ने होइन, किनभने हाम्रो अहिले मेन पावर छ। लट्ठा चाहिँ आज हाम्रो इन्जिनियर रघु ठगुना सर चाहिँ नेपालमा जानुहुँदैछ, भोलि लोड हुन्छ।
हजुर,
17 गते चाहिँ यहाँ हामी डुम्लिङलाई पुऱ्याउने हाम्रो प्लानिङ छ सर। र ब्रिजको सामान जति पनि छ नि, नट बोल्टुदेखि लिएर त्यहाँ लाग्ने तलको त्यो आइरन हुन्छ नि, त्यो त बिछ्याउने, त्यो सबै 4 ट्र्याक्टर हिजो हाम्रो रङथाल आइसकेको छ सबै 4 ट्र्याक्टर।
ओके, हजुर, हजुर, आइसक्यो। हुन्छ, हस्, thank you sir.
हजुर हजुर।
ल, उहाँ हुनुहुन्छ।
कि म 17 गते जाउँ कि भन्दैछु। मैले छोरी पनि लिएर आएको छु। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ लट्ठा बोक्न चाहिँ पाउँछु कि जस्तो लागेको छ। हेरौँ,
21 गते जाँदाखेरि पाउनु
तन्किएको चाहिँ अथवा झुन्डिएको चाहिँ हेर्न नपाउने हो कि, तर बोक्न चाहिँ पाइने हो कि भन्ने खालको कुरा हो।
अब हेरौँ। हामीलाई के छ भनेदेखि यो झुन्डिएको होइन, यहाँ वार पार गर्नको निम्ति चाहिँ हामी आउँछौँ। किनभने महाकाली नदीमा चाहिँ दुई देश बिचको सम्झौता अनुसार हामी त्यहाँ श्रमदान गर्दैछौँ। त्यहाँ आउँदाखेरि कसै यहाँ आइँदैन त। यत्रो 15-20 दिन काम गरेको आफूले बनाएको पुल कसो टेक्न आइँदैन, आइन्छ, अवश्य पनि आइन्छ।
हजुर हजुर।
गिट्टी ल्याउन थालियो, आफैले कुटेको गिट्टी होइन त?
हाम्रो आजदेखि आफैले कुटेको गिटी आफै बोकेर आइँदैछ टाउकोमा।
आइँदैछ। हजुर,
आजदेखि स्टार्ट भयो काम, आजदेखि चाहिँ पुल निर्माण सुरु भयो है।
स्टार्ट भयो अब जगको काम सुरु भयो है। होइन, अस्तिदेखि नै भएको है। हुन चाहिँ विशेष चाहिँ कन्स्ट्रक्सनको
होइन, विशेष
जगको काम,
काम,
जस जगको काम चालु भएको थिएन, आजदेखि चालु भयो नि त।
जग उठाउने काम, जग उठाउने काम होइन त।
जग उठाउने काम सुरु भयो।
भुमि पुजा गर्ने चलन यहाँको रीतिथिति रहेको छ, यहाँको चलन रहेको छ साथीहरू। यति बेला उक्त भुमि पुजा गर्नको निम्ति चाहिँ यति बेला यहाँ ढुङ्गा तयार पार्दै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ चाहिँ यहाँका स्थानीय हुनुहुन्छ। दाजुको नाम
केदार राउत।
केदार राउत हुनुहुन्छ। उहाँ चाहिँ केदार राउत हुनुहुन्छ,
राउत राउत राउत।
रावत रावत।
यहाँको स्थानीय हुनुहुन्छ साथीहरू होइन। उहाँसँग हामी छौँ भनेदेखि यति बेला यो चाहिँ पूजा गर्नको निम्ति चाहिँ नि आवश्यक ढुङ्गा, यो चाहिँ
यो ढुङ्गा
यो जोड्न सुरु गर्ने हो।
अगाडिकोमा गर्ने होइन,
हजुर, यो अब यो पूजा गर्नुको लागि यो हामी जग भन्छौँ नि, जग
झर्ने त।
जग।
फाउन्डेसन, फाउन्डेसनमा यो ढुङ्गा तयार पारेर यो ढुङ्गा त्यहाँ राखेर अनि पूजापाठ गरेर नै काम सुरु हुन्छ।
ल हाम्रो यहाँ
ल तपाईँहरूले देखिहाल्नुभयो होला, अब यहाँनिर जगको काम आजदेखि सुरु हुन्छ। अब भुमि पुजा सुरु हुन लगत्तै यहाँनिर यो बेसलाई यहाँनिर ढलान गर्नको लागि काम सुरु हुन पनि गइरहेको छ, सुरु हुन्छ आजदेखि कन्टिन्यू काम हुन्छ। ल जगको बेसको पनि हेर्नु होला दर्शक महानुभावहरू। ल ए र यहाँ पूजा गर्नको लागि यहाँनिर ढुङ्गा पनि यहाँ मिस्त्रीज्यूले चाहिँ तयार पार्दै हुनुहुन्छ। उहाँ स्थानीय हुनुहुन्छ, स्थानीय मिस्त्रीज्यू। ल यता दाजुले बेल्चा पनि ल्याइसक्नु भएको छ है, बेल्चा। ल काम सुरु गर्नको लागि बेल्चा पनि आइसकेको छ, हेर्नु होला। ल तपाईँले देखिने हालमा चाहिँ मिस्त्रीज्यूले चाहिँ पर लेबलिङ मिलाउँदै हुनुहुन्छ। लेबलिङ कतिको स्ट्रेटमा कसरी भन्ने कुरो उहाँले लेबलिङ मिलाउँदै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ होला। हाम्रो इन्जिनियर साहबले चाहिँ त्यहाँ दर्शक महानुभावहरू। र यहाँ भुमि पुजा गर्नको लागि यहाँनिर श्रमदाताज्यूहरूले मुनि सफा गर्दै हुनुहुन्छ। ल
वैशाख 14 गते जग उठाउने काम चाहिँ अब सुरु हुनेछ। केही बेरमा एकदमै यहाँ श्रमदाताहरू खुसी उत्साहित हुनुहुन्छ।
यो त माथि उठ्छ नि त, यो त।
हामी पूर्वदेखि पश्चिमदेखिसम्म आएर हो कि होइन हजुर, उत्तर दक्षिण सबै मिलेर काम गरेर सुरु गरेर आजबाट चाहिँ सुरु भयो ल काम।
हो,
यता ढुङ्गा पनि पुगिसकेको छ, देखाइरहनु भएको होला।
ढुङ्गा पुग्यो, गिटी पुग्यो होइन त?
हजुर सबै अब हजुर
सिन्धुलीदेखि आउनुभयो तपाईँ?
कतिको खुसी हुनुहुन्छ अहिले यो?
खुसी छौँ नि हामी। धरानको साथीहरूसँग आएको आउँदाखेरि भोजपुर, झापा, मरङ हजुर उतातिर सबैसँग
हजुर,
इलाम
मिलेर आयौँ। यहाँ आएर हेर्दाखेरि पूर्वदेखि यता पश्चिमको पनि हुनुहुँदो रहेछ, उत्तरको पनि हुनुहुँदो रहेछ, दक्षिणको पनि हुनुहुन्छ, हो कि होइन? काठमाडौँको पनि आउनुभएको थियो,
हजुर,
सातै प्रदेशको श्रमदाताहरू हुनुहुन्छ यहाँ।
सबैजना हुनुहुन्छ, सबै साइड साइडमा काम गर्नुभएको छ नि, हो कि होइन? भन्नु त
हो, एकदम एकदम।
आज चाहिँ रेलमा है हजुर।
श्रमदाताहरू यति उत्साहित हुनुहुन्छ होइन, यति खुसी हुनुहुन्छ, किनभने अब यो चाहिँ दोस्रो चरण भनौँ, किनभने जग खन्ने काम भएको थियो हिजोसम्म भने अब जग उठाउने काम सुरु हुन्छ। कङ्क्रिट यो कन्स्ट्रक्सनको काम अब चाहिँ प्रष्ट देखिने काम सुरु हुन्छ। भौतिक रूपमा चाहिँ अब पुल उठ्दै गरेको देखिनेछ। त्यसले गर्दाखेरि श्रमदाताहरू खुसी हुनुहुन्छ। अब चाहिँ हामीले कति काम गरेर कति काम सक्यौँ भनेर चाहिँ प्रष्ट ढङ्गले चाहिँ जग उठाउन थालेपछिको काम भौतिक रूपमा नै हामीले देख्नेछौँ। र काम यो जग उठाउने
अर्को राख्नु, अर्को ढुङ्गा।
अलि अलि ठुलो राखौँ न।
पछि जान्छ यो के सेन्टरिङको लागि।
चल्ती अनुसार चाहिँ भूमि पूजा गर्नुहुने रहेछ। सबैभन्दा पहिला चाहिँ भूमि पूजा गरिसकेपछि मात्रै उहाँले भनेको यो फाउन्डेसनको जग उठाउने काम चाहिँ आज हुनेछ साथीहरू। यति बेला यहाँ चाहिँ इन्जिनियर त्यसै गरी मिस्त्री आइसक्नु भएको छ। हिजै मात्रै मैले तपाईँहरूलाई भनेको थिएँ कि जग खन्ने काम सकिसकेको छ, तर कहिलेदेखि मिस्त्री
ल हेर्नु होला दर्शक महानुभावहरू, काम सुरु भइसकेको छ। अब केही समयपछि यहाँनिर भुमि पुजा गरेर चाहिँ काम सुरु हुन गइरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदै फेरि पनि म तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।